माननीय सभामुख महोदय, आज म विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि सार्वभौम जनताको प्रतिनिधिको हैसियतले र एक सचेत नागरिक हुनुको नाताले म यस सम्मानित सभामा केही चिन्ता व्यक्त गर्न चाहन्छु। हिजो मात्रै सत्तारूढ दलको महाधिवेशन सम्पन्न भएको छ र त्यो महाधिवेशनले सङ्घीयताको मूल मर्ममाथि प्रहार गरेको छ। यदि सङ्घीयताबाट प्रदेशलाई झिकिदिने हो भने सङ्घीयताको आत्मा मर्छ। सङ्घीयताको मूल अङ्ग भने पनि, आत्मा भने पनि प्रदेश नै हो। तर प्रदेशलाई झिक्ने हो भने सङ्घीयता सङ्घीयता रहँदैन। त्यसकारणले सङ्घीयतामाथि घुमाउरो तरिकाले षड्यन्त्र भइराखेको हो कि भन्ने आशंका उत्पन्न भएको छ। यसमा हामी सबैले सङ्घीयतावादी गणतन्त्रवादीहरूले हामी सबैले सजग हुनुपर्ने, सतर्क हुनुपर्ने बेला आएको छ। अब चाहिँ यस प्रकारको षड्यन्त्रबाट जोगिनको लागि र प्रदेशप्रति जुन घृणा फैलाइएको छ, अफवाह फैलाइएको छ र प्रदेशप्रति वितृष्णा उत्पन्न गराउने कोसिस गरिएको छ, यो प्रियतावादले जुन प्रकारको कोसिस गरिराखेको छ त्यसको चाहिँ जवाब हामीले दिनुपर्ने हुन्छ। प्रदेश सभाले दिनुपर्ने हुन्छ, प्रदेश सरकारले दिनुपर्ने हुन्छ, प्रदेश संरचनाले दिनुपर्ने हुन्छ। त्यसको लागि प्रदेश सरकार र प्रदेश सभामा गम्भीर ढङ्गले यी कुरा उठ्नुपर्ने हुन्छ। म यो कुरालाई अब यो बजेटसँग पनि जोड्न चाहन्छु। बजेट बनाउने एउटा प्रक्रिया छ। बजेट एकै दिनमा एउटै व्यक्तिले बनाउँदैन, यो हामीलाई थाहा छ। बजेट बनाउनको लागि एउटा प्रक्रिया छ। धेरै मान्छेहरू त्यो बजेट निर्माणमा संलग्न हुन्छन्, धेरै समय लाग्छ र आधिकारिक रूपमा अर्थमन्त्रीज्यूले सभामा पेश गर्नुहुन्छ। बजेट पेश गर्ने आधिकारिक व्यक्ति अर्थमन्त्री भए तापनि बजेट बनाउने कार्यमा धेरै मान्छेहरूको संलग्नता हुन्छ। चालु बजेटले के के प्रतिफल दिन सक्यो, के राम्रो काम गर्न सक्यो, के के उपलब्धि हुन सक्यो, त्यसको पनि चाहिँ मूल्याङ्कन हुन्छ र ती सबै कुराहरूको विचार गरिकन बजेट बनाउने गरिन्छ। र त्यसो भएको हुनाले बजेटमा हामी छलफल गर्छौँ। छलफल किन गर्छौँ त भन्दाखेरि एउटा कर्मकाण्ड पुरा गर्नको लागि, प्रतिपक्षले विरोध गर्नको लागि र सत्तापक्षले समर्थन गर्नको लागि मात्रै बजेटमा छलफल गरिँदैन। बजेटमा छलफल किन गरिन्छ त भन्दाखेरि बजेटको एउटा प्रक्रिया छ। धेरै मान्छेहरू संलग्न भएर बजेट बनाउँदाखेरि पनि कतिपय त्रुटिहरू त्यसमा हुन सक्छन्, केही अभावहरू हुन सक्छन्, केही चाहिँ त्रुटिहरू रहन सक्छन्, केही कुराहरू त्यहाँ छुटेका हुन सक्छन्। त्यसकारणले छलफलको क्रममा त्यसलाई समृद्ध बनाउन सकिन्छ र सपार्न सकिन्छ, सुधार्न सकिन्छ भन्ने हेतुले बजेटमाथि छलफल गर्ने हो। र बजेटको छलफलमा उठेका कुराहरूलाई सम्बन्धित मन्त्रीज्यूहरूले सुधार्ने भरमग्दुर प्रयत्न गर्नुपर्छ र जवाब दिने मन्त्रीज्यूहरूले हामी भरमग्दुर प्रयत्न गर्छौँ, गल्तीलाई सुधार्छौँ भन्नुभएको छ र भोलि जवाब दिने मन्त्रीज्यूहरूले पनि त्यो भन्नुहुन्छ जस्तो मलाई लाग्छ। खास गरी अब यो बजेटको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि म सामाजिक विकास मन्त्रालयको बजेटको सम्बन्धमा एक दुईवटा कुरा भन्न चाहन्छु। सामाजिक मन्त्रीज्यूले समग्रमा सबै कुराहरूलाई समेट्ने कोसिस गर्नुभएको छ। विभिन्न कार्यक्रमहरू मार्फत कर्णाली प्रदेशको शिक्षा र स्वास्थ्यलाई, संस्कृतिलाई, सभ्यतालाई सबैलाई सुधारेर अगाडि लैजाने कोसिस गर्नुभएको छ। तर मेरो विचारमा मैले हेर्दाखेरि, मैले पढ्दाखेरि त्यहाँ चाहिँ केही कुराहरूको अभाव रहेको मैले देखेँ। हाम्रो सङ्घीयता भनेको अमेरिकाको जस्तो कमिङ टुगेदर मोडलको सङ्घीयता पनि होइन, इन्डियाको जस्तो होल्डिङ टुगेदरको मोडेलको सङ्घीयता पनि होइन। हाम्रो सङ्घीयता भनेको समन्वयात्मक सङ्घीयता हो, अर्थात् कोअपरेटिभ फेडरलिजम हो। हाम्रो संविधानको धारा 232 मा समन्वय गर्नुपर्ने कुराहरू लेखेको छ। त्यसकारणले बजेट बनाउँदाखेरि यस कुरालाई ध्यान दिनुपर्ने थियो। हाम्रो संविधानको अनुसूची 9 मा शिक्षा भनेको तिनै तहको विषय हो, साझा विषय हो भनेर लेखिएको छ। त्यो कुरालाई पनि ध्यान दिनुपर्ने थियो। त्यसमा ध्यान नपुगेको हो कि भन्ने मलाई लागेको छ। किन भन्दाखेरि बजेटमा हेर्दाखेरि विभिन्न प्रकारका कार्यक्रमहरू राखेका छन्, स्थानीय तहसँग समन्वय गर्ने कार्यक्रमहरू छन्, प्रदेशका अरू सम्बन्धित निकायहरूसँग समन्वय गर्ने कुरा छन्, तर तिनै तहको कार्यक्रम राखेर शिक्षालाई सुधार्नेतर्फ, शिक्षालाई गुणस्तरीय बनाउने, सुधार्ने र त्यसलाई विकसित गर्नेतर्फ कार्यक्रम रहेको देखिँदैन। वास्तवमा शिक्षाको विषयमा सबैको धारणा एउटै हो भन्ने लाग्छ। शिक्षा भनेको साझा विषय हो। शिक्षा सुधार्नुपर्छ, शिक्षा गुणस्तरीय हुनुपर्छ, शिक्षा राम्रो हुनुपर्छ, यो सबैको एउटै कुरा हो, कसैको यसमा विमति हुँदैन। तर त्यो कसरी हुन्छ त, कसरी बनाउन सकिन्छ, शिक्षालाई राम्रो कसरी बनाउन सकिन्छ, गुणस्तरीय कसरी बनाउन सकिन्छ, यो कुरामा कार्यक्रमले, बजेटले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यस्तो खालको कार्यक्रम यसमा देखिएन। र बजेटमा अरू अरू कार्यक्रमहरू हुँदै गर्दाखेरि सार्वजनिक शिक्षा, सामुदायिक शिक्षालाई सुधार गर्ने किसिमको छुट्टै कार्यक्रम राखिनुपर्ने थियो। त्यस्तो खालको कार्यक्रम यहाँ देखिँदैन। यसको लागि ध्यान नपुगेको हो कि छुटेको हो कि भन्ने मलाई लाग्छ। म सामाजिक विकास मन्त्रीज्यूलाई अरू अरू कार्यक्रमसँग मिलाएर भए पनि शिक्षा सुधारको लागि, शिक्षाको गुणस्तर सुधारको लागि यी कुराहरू जोडिदिनको लागि आग्रह गर्दछु। अर्को स्वास्थ्यको कुरा छ। स्वास्थ्यको कुराको सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि निश्चित रूपले सुर्खेत भनेको हाम्रो कर्णाली प्रदेशको राजधानी हो। यहाँको अस्पतालहरू, यहाँको चाहिँ के अरे चाहिँ स्वास्थ्य सम्बन्धी विषयहरूमा बढी ध्यान दिनुपर्छ, बढी बजेट राखिनुपर्छ, त्यसमा दुई मत छैन। तर यहाँको अस्पताललाई सुधार गर्दै गर्दाखेरि यहाँका अस्पतालहरूलाई सम्पन्न गर्ने उपकरणले, विकासले, भवनले, पूर्वाधारले, सबै कुराले सज्जित गर्दै गर्दाखेरि दूरदराजका अस्पतालहरू, अरू जिल्लाका अस्पतालहरूलाई पनि त्यस प्रकारको चाहिँ बजेट विनियोजन गर्नुपर्ने थियो। त्यो पनि चाहिँ अभाव रहेको मैले देखेँ। अरू जिल्लाका अस्पतालहरूलाई पनि हामीले चाहिँ सामाजिक विकास मन्त्रालयले ध्यान पुर्याउनु पर्ने जरुरत छ। सानो सानो उपचारको लागि पहाडका दूरदराजका मान्छेहरूले जमिन बेचेर, जग्गा बेचेर यतातर्फ आउने जुन बाध्यता रहेको छ, त्यो बाध्यतालाई अन्त्य गर्नको लागि पनि त्यतातर्फ सामाजिक विकास मन्त्रालयको ध्यान पुग्नुपर्ने थियो। त्यतातर्फ चाहिँ मनज्ञ बजेट र चाहिँ उपयुक्त ढङ्गले भएको जस्तो मलाई लागिराखेको छैन। म सामाजिक मन्त्रीज्यूलाई यति कुरा ध्यान आकर्षण गराउन चाहन्छु र यो जलस्रोत तथा ऊर्जा मन्त्रालयतर्फको कुरामा के भन्न चाहन्छु भन्दाखेरि एकीकृत जलस्रोत विकास रणनीति तर्जुमा गरिएको भन्ने कुरा उल्लेख पनि गरिएको छ। जल सम्पदाको समुचित उपयोग गर्ने कुरा पनि उल्लेख गरिएको छ। त्यो अनुसारको बजेट व्यवस्थापन पनि छ।
तर यी दुवै कुरा गर्दाखेरि जल सम्पदाको समुचित उपयोग गर्ने सन्दर्भमा जलमार्गको कुरा किन छुटाइयो होला? त्यसलाई पनि समेट्नु पर्ने थियो। कर्णालीको पानी बेचेर हामी धनी हुन सक्छौँ, कर्णालीका ढुङ्गा बेचेर हामी धनी हुन सक्छौँ। यो नीतिमा आउनुपर्ने, बजेटमा आउनुपर्ने, कार्यक्रममा आउनुपर्ने कुराहरू यी किन छुटाइए होलान् भनेर मलाई यो चाहिँ कुराहरू चाहिँ जलस्रोत तथा ऊर्जा विकास मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। र अन्तिममा पहेँलो बत्ती बलिसकेको हुनाले अन्तिममा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यी दुवै मन्त्रालय अत्यन्त महत्त्वपूर्ण मन्त्रालय हुन्। शिक्षा र स्वास्थ्य भनेको नागरिकको जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। त्यस्तै गरेर पानी बिना जीवन चल्दैन, पानी जीवन हो र त्यसको समुचित प्रयोग उपयोग गर्ने सन्दर्भमा सबैतिर ध्यान पुर्याउनु पर्ने र सबै कुरालाई समेटेर त्यसको जल सम्पदाको समुचित सदुपयोग गर्नेतिर अलि ध्यान कम भयो कि केही कुरा छुटेका हुन् कि छुटेका कुराहरूलाई अन्य कार्यक्रमसँग जोडेर पनि फेरि चाहिँ अगाडि बढाउन सकिन्छ कि आउने आर्थिक वर्षमा भन्ने कुराहरू राख्न चाहन्छु र यतातिर दुवैजना मन्त्रीज्यूहरूको ध्यान आकृष्ट गराउँदै म आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।